नमस्कार, म गगन कुमार थापा। फेसबुक लाइभमा तपाईहरुलाई हार्दिक स्वागत छ। म आज चिकित्सा शिक्षा विधेयक, जो अहिले संसदको एउटा महत्त्वपूर्ण विषय बनेको छ, र डाक्टर गोविन्द केसीको अनसनको बारेमा मेरो आफ्नो धारणाहरू र यसको समाधानको उपायको बारेमा तपाईहरुसँग केही कुराहरू राख्नेछु। यो प्रसङ्ग सुरु गर्नुभन्दा अगाडि छोटकरीमा एउटा प्रसङ्ग। एक दिन अगाडि झापाको बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईले चिकित्सा शिक्षा विधेयककै सन्दर्भलाई लिएर डाक्टर गोविन्द केसी, विवेकशील साझा पार्टी सँगसँगै म माथि एउटा गम्भीर आरोप लगाउनु भएको छ। खास गरी मेरो सन्दर्भमा म स्वास्थ्य मन्त्री रहँदै गर्दा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिको नियुक्ति गर्दै गर्दा 14 करोड घुस लिएको एउटा सङ्गीन आरोप लगाउनु भएको छ। यो आरोप कपोलकल्पित त छँदैछ नै, सँगसँगै बदनियतपूर्ण पनि छ। आफ्नो स्वार्थ पुरा नभइसके पछाडि तिलमिलाएको अवस्थामा दिएको अभिव्यक्ति हो यो। चिकित्सा शिक्षाको सुधारको सँग जोडिएको चिकित्सा शिक्षा विधेयकका बारेमा मैले जे धारणा राख्दै आएको छु र मैले जे प्रयत्न गर्दै आएको छु यो उचित छ र एउटा जनप्रतिनिधिका रूपमा यो मेरो दायित्व भन्ने म ठान्दछु। यद्यपि मेरो धारणाप्रति कसैको असहमति छ भने त्यो असहमतिप्रति म असहमत त रहन्छु नै, तर त्यो असहमति राख्न पाउने त्यो अधिकारको म सम्मान गर्छु र असहमतिका विषयहरूमा छलफल गर्न म सदा खुला पनि छु। तर जब असहमतिले आफ्नो सीमारेखा नाग्छ र यो गाली, बेइज्जती र मानहानि बन्दछ, त्यो बेलामा यससँग जुझ्ने यसका आफ्नै विधि र कानुनले दिएका प्रक्रियाहरू हुन्छन्, त्यसकै बाटोबाट उपचार खोज्नु पर्दछ भन्ने म ठान्दछु। यद्यपि एउटा पात्रको मात्र विषय हो, एउटा प्रवृत्तिको विषय पनि हो, सोच्न म बाध्य छु। निर्वाचनभन्दा केही समय अगाडि ममाथि यस्तो एउटा सङ्गीन आरोप लाग्यो। मैले गर्दै आएको एउटा कृषि व्यवसाय बाख्रा पालन, बाख्रा पालनको नाममा मैले नेपाल सरकारको विभिन्न निकायबाट 14 करोड रुपियाँ लिएर अपचलन गरेको, भ्रष्टाचार गरेको एउटा आरोप लाग्यो। निर्वाचनको बेलामा म र मेरो साथीहरूमाथि साङ्घातिक हमला भयो, तर त्यो हमला पश्चात त्यो हमला म आफैले गराएको, बम आफैले पड्काएको अर्को आरोप लाग्यो। निर्वाचन पछाडि अहिले चिकित्सा विधेयकमा छलफल हुँदै गर्दा यस्तो अर्को एउटा आरोप लागेको छ। यसलाई म संयोग भनौँ वा के भनौँ, म माथि आरोप लगाउने कोही प्रदेशको मन्त्री हुनुहुन्छ, कोही नेपालको सम्मानित पदमा रहनुभएको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, वा कोही कम्युनिस्ट पार्टी आफैले मिलाएको दावी गर्ने एउटा अगुवा हुनुहुन्छ। मेरो यसका बारेमा धेरै कुराहरू भन्नु छैन। अभियोग लगाउनेहरूले अभियोगको पुष्टि गर्नुहोस्। तपाईँले अभियोग लगाउने, ती अभियोगहरू गलत हुन् भनेर साबित गर्दै हिँड्ने त्यस्तो फुर्सद मसँग छैन र त्यो मेरो जिम्मेवारी पनि होइन। मेरो जिम्मेवारी र मेरो जवाफदेहिता आम जनताप्रतिको। म गगन थापा, मेरो परिवार, मेरो बुवा आमा, मेरो श्रीमती र मेरो दुई छोरीहरूसहित बुवा आमाको घरमा बस्दछु। म र मेरो सिङ्गो परिवार नै भ्रष्ट छौँ। एउटा जनप्रतिनिधि भइसके पछाडि, एउटा राजनीतिक कर्मी भइसके पछाडि म र मेरो परिवारलाई अरू आम परिवार जस्तो छुट हुँदैन। हाम्रो हरेक पक्ष पारदर्शी र खुला रहनुपर्छ। हामी हरेक प्रश्नका निम्ति तयार रहनुपर्छ। हाम्रो जायजथा, हाम्रो आम्दानी, हाम्रो खर्च, हाम्रा निर्णयहरू, ती सबै कुरा सबैका निम्ति खुला हुनुपर्छ। मैले सांसदको रूपमा रहेर काम गर्दै गर्दा, मन्त्रीको रूपमा काम गर्दै गर्दा जानेर मात्र होइन, नजानेर पनि कुनै एउटा मात्र पनि अनियमितता, भ्रष्टाचार गर्न नहुने कामहरू गरेको छैन। गरेको छु भन्ने यदि कसैलाई लाग्दछ र कसैले यसलाई प्रमाणित गर्छ भने म फेरि पनि दोहोऱ्याउन चाहन्छु, म सबै खालको सामाजिक राजनैतिक जीवनबाट अलग रहन र जस्तोसुकै दण्ड भोग्न पनि तयार छु। यो प्रसङ्ग यति मात्रै। अब म डाक्टर गोविन्द केसीको अनसनको सन्दर्भमा मेरो आफ्ना केही धारणाहरू राख्न चाहन्छु। डाक्टर गोविन्द केसीको आज 15औं अनसनको चौथो दिन। यो अनसन हामी सबैका निम्ति लज्जाको विषय हो। यसले हाम्रो लोकतन्त्र, हाम्रो शासकीय ढङ्ग, हाम्रो शासकीय क्षमता, सबैभन्दा ठुलो कुरा हाम्रो नियतमाथि ठुलो प्रश्न उठाएको छ। यो लज्जामा वर्तमान सरकारको रवैयाले गर्दा एउटा नयाँ कुरा थपिएको छ। डाक्टर गोविन्द केसी 4 दिनदेखि गैर न्यायिक हिरासतमा हुनुहुन्छ। उहाँलाई उपचार समेत गर्न दिइएको छैन, अँध्यारो कोठामा राखिएको छ, फोहोरहरूको बीचमा अलपत्र छाडिएको छ, यस्तो अमानवीय व्यवहार गरिएको छ। डाक्टर गोविन्द केसीको अनसनका मागहरूको विस्तृतमा चर्चा नगरिकन यसको सार डाक्टर गोविन्द केसी नेपालको चिकित्सा शिक्षामा सुधार चाहनुहुन्छ। यो चिकित्सा शिक्षाका निम्ति योभन्दा अघिल्लो सरकार शेरबहादुर देउवा प्रधानमन्त्री रहनुभएको सरकारले प्रस्तुत गरेको अध्यादेश, जसलाई यो सरकारले पनि अध्यादेशको रूपमा यो संसदबाट पारित गरायो, यो अध्यादेश जस्ताको तस्तै कानुनका रूपमा रूपान्तरित भयो भने चिकित्सा शिक्षामा सुधारका निम्ति एउटा राम्रो प्रारम्भ भएको ठान्नुहुन्छ। मेरो थुप्रै साथीहरू भन्नुहुन्छ स्वास्थ्यको क्षेत्रमा यति धेरै विकृतिहरू छन्, के चिकित्सा शिक्षामा गरिने सुधारले मात्रै विकृतिहरूको सम्बोधन हुन्छ? हुँदैन। विज्ञानको एउटा भनाइ जस्तै चिकित्सा शिक्षाको क्षेत्रमा गरिने सुधार नेपालको स्वास्थ्य क्षेत्रमा गरिने समग्र सुधारका निम्ति एउटा नेसेसरी कन्डिसन हो, सफिसियन्ट कन्डिसन होइन। तर यो नेसेसरी कन्डिसन पुरा नगरिकन नेपालको स्वास्थ्य क्षेत्रको सुधारको हामी कल्पना गर्न सक्दैनौँ। मेरा थुप्रै सांसद साथीहरू, फरक फरक पार्टीका साथीहरू हुनुहुन्छ जसले संसदमा म बोलेको सुन्दछु। उहाँहरूले हृदयबाट यो कुरा राखिराख्नु भएको छ। आफूले प्रतिनिधित्व गर्ने निर्वाचन क्षेत्रको ग्रामीण बस्तीहरूमा चिकित्सक नपुगेको दुःख उहाँहरू संसदमा सुनाउनुहुन्छ। सुविधा सम्पन्न भएका कतिपय अस्पतालहरूमा गुणस्तरीय सेवा नपाएको र सरकारको केन्द्रीय अस्पताल भनिएका अस्पतालहरूमा समेत पनि कतिपय गुणस्तरहीन र कतिपय सन्दर्भमा महँगो स्वास्थ्य सेवा किन्न बाध्य भएको आफ्नो नागरिकहरूको दुःख वेदना उहाँहरू राख्ने गर्नुहुन्छ। तर सँगसँगै फेरि यो पनि भन्नुहुन्छ कि डाक्टर गोविन्द केसीको माग बेतुकको छ, डाक्टर गोविन्द केसीकोले आन्दोलनमा उठाउनु भएको विषयहरूसँग मेरो सहमति छैन। यो दुईटा कुरा सँगसँगै जान सक्दैन। नेपालको चिकित्सा शिक्षाको क्षेत्रमा भएको व्यथितिले स्वास्थ्य क्षेत्रलाई थिति बसाल्न सक्दैन। चिकित्सा शिक्षा महँगो हुन साथै हाम्रो स्वास्थ्य सेवा प्रभावित हुन्छ। एउटा मात्र उदाहरण हेरौँ। यदि चिकित्सा शिक्षाको क्षेत्रलाई व्यवस्थित नगर्ने हो, हामीले शुल्क नतोक्ने हो, अधिकतम यतिभन्दा बढी शुल्क लिन नपाइने भन्ने व्यवस्था राख्ने हो भने हाम्रो अभ्यास हेर्दै गर्दा एउटा चिकित्सक तयार हुनको लागि स्नातकसम्म उसको परिवारले गर्ने लगानी, स्नातकोत्तरको लागि उसले गर्ने लगानी गर्दै गर्दा 1 करोडभन्दा माथिको लगानीमा काठमाडौँबाट चिकित्सक उत्पादन हुन्छ। अनि नेपाल सरकारले ताप्लेजुङको प्राथमिक स्वास्थ्य केन्द्र वा दार्चुलाको प्राथमिक स्वास्थ्य केन्द्र वा रौतहट वा महोत्तरीको स्वास्थ्य केन्द्र वा जिल्ला अस्पतालमा महिनाको 30,000 35,000 रुपियाँ तिरेर 1 करोडभन्दा बढी लगानी गरेर पढेको चिकित्सक पुगेन भनेर हामी रुने कराउने गर्छौँ। हामी गुणस्तरको कुराकानी गर्छौँ। म मन्त्रालय हुँदै गर्दाको एउटा अनुभव तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामीले विशेषज्ञ चिकित्सकहरू जिल्ला अस्पतालहरूमा पुर्याउन चाह्यौँ। 160 जना चिकित्सकका निम्ति विज्ञापन गऱ्यौँ। 126 जनाले मात्र आवेदन दिनुभयो। 50% आवेदन दिने चिकित्सकहरू, त्यो मध्येका धेरै नेपालबाटै पढ्नुभएका चिकित्सकहरू पनि हुनुहुन्थ्यो। स्नातकोत्तर गर्नुभएको चिकित्सकहरू जसले नेपाल मेडिकल काउन्सिलको लाइसेन्स लिनुभएको थियो, तर एउटा सामान्य परीक्षा जो मन्त्रालयले लिएको थियो, 160मा 126 जनाले एप्लाई गर्दै गर्दा हामी 100% दिन चाहन्थ्यौँ, तर 50% मात्रै उत्तीर्ण हुनुभयो। उत्तीर्ण भएको 50% मध्येको 50% पनि काठमाडौँभन्दा बाहिर पठाउँदै गर्दा कोही पनि जान मान्नु भएन। हाम्रो इच्छा हुँदाहुँदै, हामीसँग स्रोत हुँदाहुँदै हामीले ती दुर्गम ठाउँका अस्पतालहरूमा 50 बेड 100 बेड भनेर हामीले भन्ने गरेका अस्पतालहरूमा विशेषज्ञ चिकित्सक पुर्याउन सकेनौँ। यो केसँग जोडिएको छ? चिकित्सा शिक्षासँग जोडिएको छ। यो अहिले यहाँ प्रस्तुत भएको विधेयकसँग जोडिएको छ। डाक्टर गोविन्द केसीले उठाउनु भएको विषयसँग जोडिएको छ। डाक्टर गोविन्द केसीले 2067 सालमा त्रिभुवन विश्वविद्यालयको चिकित्सा शिक्षा अध्ययन संस्थाभित्रको सामान्य सुधारको विषयलाई लिएर पहिलोपटक आफ्नो सङ्घर्ष सुरु गर्नुभएको थियो। बिस्तारै बिस्तारै यो क्षेत्रभित्र भएका व्यथितिहरूलाई उठाउँदै जाने क्रममा अनेकन पटक अनसन गर्नुभयो, अनेकन पटक सरकारले उहाँसँग सम्झौताहरू गर्यो। त्यही गर्ने क्रममा स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुनुभएको बेलामा 2071 सालमा त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमाज्यूको अध्यक्षतामा एउटा कार्यदल बन्यो। यो कार्यदललाई हामी माथेमा कार्यदल भनेर चिन्ने गर्दछौँ। तर यो केदार भक्त माथेमा एकजना व्यक्तिको कार्यदल मात्र होइन। यो कार्यदलमा काठमाडौँ विश्वविद्यालयको उपकुलपति हुनुहुन्थ्यो, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति हुनुहुन्थ्यो, बीपी कोइराला प्रतिष्ठानका निर्देशक रहनुभएको थियो, डाक्टर भगवान कोइराला, डाक्टर रमेश अधिकारी जस्ता नेपालमा अत्यन्त सम्मानित चिकित्सकहरू यो आयोगमा हुनुहुन्थ्यो भने स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालयको यो शाखा हेर्ने सहसचिवहरू समेत रहेको यो एउटा प्रतिनिधिमूलक पनि थियो र एउटा विज्ञहरूको आयोग थियो। यो आयोगले 6 महिना लगाएर काम गर्यो। यो आयोगले सामान्य सिफारिस मात्र गर्न सक्थ्यो, तर गरेन। यो आयोगले नेपालको चिकित्सा शिक्षालाई मात्र होइन, समग्र स्वास्थ्य क्षेत्रलाई मार्गदर्शन गर्ने गरिकन एउटा राम्रो प्रतिवेदन तयार गर्यो। चिकित्सा शिक्षाको क्षेत्रलाई परिभाषित गर्यो, हाम्रो अवस्थाको बारेमा यसले अध्ययन गर्यो, सबलता दुर्बलता हेऱ्यो, देशको भित्रको बाहिरका सबै कुराहरू हेरेर यसलाई हामीले एउटा बाटो देखायो। हालका मन्त्री माननीय गिरिराजमणि पोखरेल त्यो बेलामा शिक्षा मन्त्री हुनुहुन्थ्यो। डाक्टर भगवान कोइरालालाई उपाध्यक्ष राखेर एउटा आयोग बन्यो। त्यो आयोगबाट ड्राफ्ट एउटा बिल बन्यो जुन संसदमा आयो।
संसदमा आएको कुराले माथिमा आएको प्रतिवेदनका थुप्रै विषयहरूलाई छोड्यो भन्ने कुराबाट लगातार फेरि सङ्घर्षहरू चलिराख्यो। त्यो विधेयक रहँदै गर्दा पनि अनेकन पटक डाक्टर गोविन्द केसीको अनसन भयो, अनेकन पटक समझदारी भयो र अन्त्यमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दा एउटा अध्यादेश राष्ट्रपति विद्या भण्डारीले स्वीकृत गर्नुभयो, जुन अध्यादेश यो सरकारले पनि स्वीकृत गर्यो, जसमा माथेमा आएको प्रतिवेदनमा उठाएका करिब करिब सबै विषयहरूलाई समेटिएको थियो। यो अध्यादेश जस्ताको तस्तै पारित भएको भए आज कुनै पनि समस्याहरू आउँदैन थिए। अध्यादेशमा भएका केही बुँदाहरू हटाइएको छ, हेर्दा सामान्य देखिन्छ। म छोटकरीमा ती बुँदाहरूको बारेमा चर्चा गर्छु। माथेमा आयोगले एउटा विषयलाई प्रश्नसँग उठायो कि काठमाडौँ उपत्यकामा 10 वर्षसम्म कुनै पनि अर्को नयाँ मेडिकल कलेज खोल्नु हुँदैन। यो कुनै हचुवाको भरमा गरिएको सिफारिस थिएन। चट्टै हेर्दै गर्दा हामी धेरैले भन्ने गर्छौँ, जति मेडिकल कलेज खोले पनि हुन्छ, काठमाडौँ मेडिकल कलेज खोल्न किन नदिने, काठमाडौँमा किन रोक्ने? 101 नयाँ अस्पतालहरू आएका छन्, ती अस्पतालमा कलेज चलायो भने अझ बढी नयाँ चिकित्सकहरू उत्पादन हुन्छ। हामी सतहमा हेरेर कुराहरू गर्ने गर्छौँ। बनेपादेखि यता आउँदै गर्दा काठमाडौँ उपत्यकामा 50 लाख जनसङ्ख्याको लागि सातवटा मेडिकल कलेज, काठमाडौँभन्दा बाहिर पाल्पा, भैरवा, पोखरा, वीरगञ्ज, नेपालगञ्ज, जनकपुर केही सीमित ठाउँहरूमा मात्रै मेडिकल कलेजहरू छ। एउटा मेडिकल कलेजको लागि 300 शैय्याको अस्पताल र त्यो 300 शैय्याको अस्पताल मध्येमा पनि 60% अकुपेन्सी अर्थात् 60% त्यहाँभित्र भएका शैय्याहरूमा बिरामी रहेको अवस्था चाहिन्छ। मेडिकल कलेज अरू कुनै पनि कलेजहरू जस्तो, मेडिकल शिक्षा अरू शिक्षा जस्तो होइन। यो केवल लगानी गर्नेले लगानी गरेर पूर्वाधार तयार गर्ने, पढ्न चाहने विद्यार्थीहरूको परिश्रम र अभिभावकको लगानीबाट मात्रै कोही व्यक्ति चिकित्सक वा कुनै पनि मेडिकल एजुकेसनको विद्यार्थी बन्न सक्दैन। विद्यार्थीका निम्ति पाठ्यपुस्तक भनेको बिरामी हो। बिरामी नभइकन मेडिकल कलेज चल्दैन। आजको दिनमा काठमाडौँमा एउटा निजी मेडिकल कलेज बाहेक अरू मेडिकल कलेजको अकुपेन्सी हामीले हेऱ्यौँ भने आजै काठमाडौँमा मेडिकल कलेज भएको बिरामी नपुगेको अवस्था छ। केही समय अगाडि बहुचर्चित अवस्थामा रहेको नेसनल मेडिकल कलेज, जसलाई त्रिभुवन विश्वविद्यालयले सम्बन्धन दिएको छ, त्यो कलेज मात्र हेर्दा पनि हामीहरू यसको बारेमा बुझ्न सक्दछौँ। त्यसैले काठमाडौँ उपत्यकामा नयाँ मेडिकल कलेज खोल्नु भनेको आजको दिनमा काठमाडौँको अरू मेडिकल कलेजले पाइरहेको बिरामीहरू बाँडिनु। भइरहेको मेडिकल कलेजलाई बिरामीको सङ्ख्या पुगेको छैन भने नयाँ खोलिँदै गर्दा हाम्रा विद्यार्थीहरूले कोसँग पढ्दछन्, को माथि पढ्दछन्? काठमाडौँको एउटा मेडिकल कलेजले इन्सपेक्सन आउँदै गर्दाखेरि वृद्ध आश्रमबाट वृद्ध वृद्धाहरू ल्याएर अस्पतालमा राखेको कुरा हामीले बिर्सेका छैनौँ। भोलि मेडिकल कलेज खोल्दै गर्दा अरू मेडिकल कलेजले पनि यसै गरिकन ढाँटछल गरेर विद्यार्थीहरू रहेको, त्यहाँभित्र पढ्ने विद्यार्थीका लागि बिरामी रहेको अवस्था छ भनेर ढाँट्नुपर्ने हुन्छ। के हामीले यस्तो अवस्था रोजेको हो? यति मात्र होइन, यसको अर्को एउटा ठुलो प्रभाव पनि छ। आज काठमाडौँभन्दा बाहिर खुलेका निजी मेडिकल कलेजले त्यहाँको स्वास्थ्य क्षेत्रमा ठुलो योगदान पुर्याइरहेका छन्। काठमाडौँमा नयाँ मेडिकल कलेज खुल्नु भनेको उनीहरूले बडो मेहनतका साथमा बढी रकम तिरेर बाहिर लिएर गएको फ्याकल्टीहरू अर्थात् पढाउने अध्यापकहरू, त्यहाँभित्रका थुप्रै थुप्रै अध्यापकहरूले ती मेडिकल कलेजहरूमा पढाउन छाड्नेछन्, किनकि नेपालमा पढाउनेको सङ्ख्या धेरै नभएकोले अहिले पनि थुप्रै ठाउँमा हामीले नेपालभन्दा बाहिरका नागरिकहरूलाई अध्यापकको रूपमा ल्याउनु पर्ने अवस्था छ। नेपालभित्रकै पनि जो बाहिर गएका छन्, काठमाडौँमा खोल्न साथै काठमाडौँसँग जोडिएको उनीहरूको आफ्नो सम्बन्ध, यहाँभित्र पठन पाठनको सहजता, यो सबै कुराले गर्दा फ्याकल्टीहरू काठमाडौँ आउने कुरा निश्चित प्राय छ। यसले गर्दा काठमाडौँभन्दा बाहिरको मेडिकल कलेजहरू जो अहिले चलिरहेका छन् ती मेडिकल कलेजहरू पनि बन्द गर्नुपर्ने अवस्था आउँछ। के यसले सामाजिक न्याय गर्छ? के यसले आजको दिन असन्तुलित ढङ्गले भएको वितरणलाई मद्दत गर्छ? गर्दैन। अर्को एउटा उदाहरण हेर्न सकिन्छ। आजको दिनमा प्रदेश नम्बर 6 वा प्रदेश नम्बर 7 मा नजाओस् प्रार्थना गर्छु, तर वैशाख 12 मा काठमाडौँमा गएको जस्तो महाभूकम्प गयो भने त्यो बेलामा प्रदेश नम्बर 6 र प्रदेश नम्बर 7 को अवस्था कस्तो होला? यो प्रदेश नम्बर 3 को राजधानी काठमाडौँ र यसको वरिपरि सुविधा सम्पन्न मेडिकल कलेज र अस्पताल रहेको कारणले गर्दा त्यो बेलामा त्यस्तो प्रतिकूल अवस्थामा पनि स्वास्थ्य सेवालाई राम्रोसँग प्रभावित गर्न सकियो। तर यस्तो अवस्था बाहिर हुन सक्दैन। त्यस कारणले गर्दा राज्यले हेर्छ मेडिकल कलेज केवल मैले अघि पनि भने लगानीकर्ताको कारणले गर्दा मात्र चल्ने होइन, त्यहाँ समुदायले सहभागी हुन्छ, त्यहाँ सरकार सहभागी हुन्छ। त्यसैले सरकारले मेडिकल कलेज यहाँ खोल्न दिन्छु, यहाँ खोल्न दिन्न भनेर भन्न पाउने हक राख्दछ। र यो सन्दर्भमा सँगसँगै एउटा प्रश्न उठ्यो, त्यसो भए योभन्दा पहिला आशय पत्र लिइसकेको हकमा के गर्ने? यो प्रतिवेदनले प्रष्टसँग भन्यो, जुन कुराको आधारमा हामीले ऐनमा पनि राख्यौँ, जसले लेटर अफ इन्टेन्ट लिनुभएको छ तर पूर्वाधार बनाउनु भएको छैन, उहाँहरूको नवीकरण नगर्ने, 10 वर्षसम्म कसैलाई नयाँ लेटर अफ इन्टेन्ट नदिने। तर जसले लिइसक्नु भएको छ उहाँहरू काठमाडौँभन्दा बाहिर जान चाहनुहुन्छ, मेडिकल कलेज खोल्न चाहनुहुन्छ भने उहाँहरूलाई सहजीकरण गर्ने, जसले पूर्वाधार पनि बनाइसक्नु भएको छ, उहाँहरू मान्नुहुन्छ भने उहाँहरूको पूर्वाधार सरकारले किनिदिने। यही सन्दर्भमा बेला बेलामा प्रसङ्ग उठ्ने गरेको मनमोहन स्मृति कलेजले यत्रो अस्पताल बनाइसकेको छ, मनमोहन अस्पताल बनेको छ, यसको सम्पत्ति के गर्ने भन्ने विषय उठ्दै गर्दा म स्मरण गराउन चाहन्छु, आजको सम्माननीय प्रधानमन्त्री योभन्दा अगाडि प्रधानमन्त्री भएकै बेलामा मनमोहन कलेजलाई सरकारले किन्ने र म स्वास्थ्य मन्त्री भएको बेलामा Nepal National Academy for Medical Sciences, जसलाई हामी वीर अस्पताल भनेर बोलीचालीमा चिन्ने गर्छौँ, त्यसको नाम परिवर्तन गरेर मनमोहन स्वर्गीय श्रद्धेय नेता मनमोहन अधिकारीको नाममा त्यसको नामाकरण गर्ने र सम्पत्ति सरकारले किन्ने प्रक्रियाका बारेमा हामीहरू सबैले अगाडि बढाएर प्रश्न भएको अवस्था छ। त्यसैले सरकारलाई यो सन्दर्भमा प्रश्न हो, काठमाडौँ उपत्यकामा 10 वर्ष मेडिकल कलेज खोल्ने प्रावधान जो अध्यादेशमा थियो, त्यो प्रावधानलाई हटाएर आज जसले काठमाडौँ उपत्यकामा जहिले पनि खोल्न पाउने जुन प्रावधान नयाँ विधेयकमा प्रस्तावित गरिएको छ, यो नेपाली जनताको हितमा छ, यसले आम रूपमा नेपाली जनताको स्वास्थ्यको क्षेत्रमा योगदान पुर्याउँछ भनेर एउटा पनि तर्क तपाईँ गर्न सक्नुहुन्छ? त्यसैले यो आरोप होइन, यो स्वतः प्रमाणित कुरा के हो भने यो प्रावधान हटाइएको, काठमाडौँ उपत्यकामा मेडिकल कलेज खोल्न पर्ने प्रावधान राखिएको नेपालको स्वास्थ्य क्षेत्रमा सुधारका निम्ति होइन, आफूसँग निकट रहेको केही व्यक्तिहरूको वा समूहको मेडिकल कलेज जो विशुद्ध मुनाफाको लागि खोल्न खोजिएको त्यसका निम्ति यो प्रावधान राख्न खोजिएको। दोस्रो विषय, एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेज सञ्चालन गर्न वा सम्बन्धन दिन नपाउने, जसले दिइसकेको छ उसको हकमा यो लागू नहुने। यो पनि त्यतिकै भनिएको होइन। गुणस्तरीय स्वास्थ्य सेवा हामी चाहन्छौँ भने गुणस्तरीय चिकित्सा शिक्षा अनिवार्य छ। काठमाडौँभन्दा बाहिरका थुप्रै मेडिकल कलेजहरूमा, इभन काठमाडौँका मेडिकल कलेजमा पनि हामी बेला बेलामा खडे बाबाहरूको बारेमा पढ्ने गर्छौँ। अर्थात् जतिखेर हाम्रो विश्वविद्यालयबाट अनुगमन जाने गर्छ, मेडिकल काउन्सिलबाट अनुगमन जाने गर्छ, त्यो बेलामा हामी त्यहाँभित्र गएर थुप्रै नक्कली डाक्टरहरू खडा गर्छौँ, बिरामीहरू भाडामा लिएर आउँछौँ र त्यो बेलामा त्यहाँ सब ठिकठाक चलेको जस्तो एउटा इम्प्रेसन दिएर हामी त्यहाँबाट पठाउँछौँ। यो किन यस्तो भइरहेको छ? किनकि एउटा विश्वविद्यालयले आफूसँग भएको क्षमताभन्दा यति धेरै बढी सम्बन्धन दिएको छ। आजको दिनमा उसले सम्बन्धन दिएको क्याम्पसहरूमा भइरहेको अध्यापनमा उसले गर्नुपर्ने भूमिका निर्वाह गर्नुपर्ने जिम्मेवारीको हिसाबबाट हेर्ने हो भने सम्बन्धन दिने इन्स्टिट्युट आफ्नो मेडिकल कलेज वास्तवमा त्यो एउटा पनि फ्याकल्टी, चाहे त्यो काठमाडौँ विश्वविद्यालयको होस्, चाहे त्यो त्रिभुवन विश्वविद्यालयको होस्, आफ्नो आफ्नो अस्पताल वा आफ्नो शिक्षण अस्पतालमा नरहने अवस्था बन्छ। किनकि उनीहरूले दिएको सम्बन्धन दिएको कलेजमा उनीहरूको फ्याकल्टीले गर्नुपर्ने अनुगमन, लिनुपर्ने परीक्षा, त्यसका निम्ति उनीहरू साँच्चीकै गइराख्ने हो भने यस्तो अवस्था बन्छ। तर हामी साँच्चीकै गरिरहेका छैनौँ। यसले हाम्रो समग्र गुणस्तरलाई प्रभावित गरेको छ। तर यो सँगसँगै प्रश्न उठ्यो, त्यसो भए काठमाडौँभन्दा बाहिर मेडिकल कलेज काठमाडौँमा खोल्न नदिने, काठमाडौँभन्दा बाहिर मेडिकल कलेज कतिपय ठाउँमा जहाँ खोल्ने तयारी गरिएको छ, जहाँ खोल्ने आवश्यकता पनि छ, ती आवश्यकता भएको ठाउँमा के मेडिकल कलेज खोल्नै नपाउने? यो विधेयकले गर्न खोजेको त्यही हो? होइन। उदाहरणका लागि पूर्वाञ्चल विश्वविद्यालयले आफूसँग भएको पूर्वाधारलाई प्रयोग गरेर, सरकारले यसमा थोरै लगानी गरेर, इच्छा शक्ति राखेर त्यहाँ त मेडिकल कलेजको रूपमा आफूसँग भएको अस्पताललाई प्रयोग गर्ने हो भने पूर्वाञ्चल विश्वविद्यालय आफूसँग आङ्गिक क्याम्पस भएको अवस्थामा उसले आनन्दले 5वटा सम्म नयाँ क्याम्पसहरूलाई मेडिकल क्याम्पसका रूपमा सम्बन्धन दिन सक्दछ। यसले पूर्वाञ्चलमा खोल्न चाहना राखेको ठाउँहरूमा, जिल्लाहरूमा नयाँ मेडिकल कलेज खोल्न सकिन्छ। सुदूरपश्चिमाञ्चलका सन्दर्भमा सुदूरपश्चिम विश्वविद्यालय वा मध्यपश्चिममा मध्यपश्चिम विश्वविद्यालयले त्यहाँभित्र हामीले आङ्गिक क्याम्पसको रूपमा मेडिकल कलेजलाई अगाडि बढाउँदै गर्दा त्यो आफ्नो विश्वविद्यालयले क्षेत्र विश्वविद्यालयको रूपमा त्यसले आफ्नो आफ्नो ठाउँमा नयाँ सम्बन्ध दिन सक्दछ, जसलाई माथिमा आएको प्रतिवेदनमा प्रष्टसँग उल्लेख गरिएको छ। यसमा अब हाम्रो प्रश्न हो, यो प्रावधान हटाएर सरकारको तर्फबाट जे व्यवस्था गर्न खोजिएको छ त्यो व्यवस्थाले के जनताको स्वास्थ्यको क्षेत्रमा यसले धेरै राम्रो प्रभाव पार्दछ वा धेरै पनि होइन राम्रो प्रभाव पार्दछ भन्ने कुराको बारेमा एउटा तर्क तपाईँहरू गर्न सक्नुहुन्छ, सक्नुहुन्न। किनकि यो प्रावधानको व्यवस्था गर्न खोजिएको फेरि अघि भनेको जस्तै आफ्नो नजिक रहेको व्यक्ति वा समूहको मेडिकल कलेजको प्रबन्धका लागि मात्रै हो। तेस्रो विषय, तीन वर्षसम्म अस्पतालको रूपमा सञ्चालन भएको अस्पताललाई मात्र मेडिकल कलेजको रूपमा मान्ने, जसलाई स्वास्थ्य मन्त्रालयले प्रमाणित गरेको हुन्छ र उसलाई मात्रै मेडिकल कलेजको रूपमा अगाडि बढाउन दिने भन्ने जुन प्रबन्ध छ, यो प्रबन्ध पनि हटाइएको छ। यसमा म लामो व्याख्या गर्न चाहन्न। 3 वर्षसम्म अस्पतालको रूपमा चल्यो, स्वास्थ्य मन्त्रालयले प्रमाणित गर्यो, ट्रस्ट अर्न गर्यो, अस्पताल चल्न सक्छ भन्ने भएपछि बल्ल उसले मेडिकल कलेजको रूपमा आफ्नो प्रोसेसलाई अगाडि बढाउन सक्छ भन्ने कुरा यसमा धेरै तर्क गरिराख्न आवश्यकै छैन। तर यो प्रबन्ध किन हटाइएको छ? यो अघि भनेको जस्तै एउटा विशिष्ट समूहको लागि मेडिकल कलेज खोल्ने कुरामा अप्ठ्यारो नपरोस् भन्नको लागि यो प्रबन्ध हटाइएको छ।
चौथो अर्को महत्त्वपूर्ण विषय भनेको गिरिराजमणि पोखरेल मान्यज्यू मन्त्री रहँदै गर्दाखेरि जतिखेर यो ऐनको ड्राफ्ट बन्यो, यो ऐनको नाम एकीकृत चिकित्सा शिक्षा ऐन थियो। अर्थात् चिकित्सा शिक्षाको क्षेत्रमा स्नातक वा स्नातकोत्तर मात्र होइन, स्नातकभन्दा मुनिको जति विषयहरूमा अध्ययन हुन्छ त्यसलाई पनि एकीकृत गर्न आवश्यक छ, किनकि गुणस्तरको समस्या त्यहाँ पनि छ। लाखौँ रुपियाँ तिरेर पढेको नर्स पढिसके पछाडि सुई लगाउन नसकेका थुप्रै घटनाहरू हामी आफैले देखेका छौँ। त्यहाँभित्र अझ ठुलो विकृति र विसङ्गति छ। सबैभन्दा ठुलो कुरा त्यहाँभित्र आवश्यकताका बारेमा पनि ठुलो भ्रम छ। नेपालमा नर्स कति चाहिएको छ, हामी कति नयाँ नर्सिङ क्याम्पसलाई सम्बोधन दिइरहेका छौँ। कतिपय ठाउँहरूमा धेरैजसो अभिभावकहरूले यो सबैभन्दा यो विषयप्रतिको आकर्षण केले गर्दा भएको छ भने यो विषय पढ्दै गर्दा रोजगारीको 100% ग्यारेन्टी छ भन्ने भ्रम छ। तर एक आयोगमा एकै ठाउँमा लिएर आउने हो भने कुन विषय कसले पढाउने, कति पढाउने, कति चाहिएको छ भन्ने प्रोजेक्सन गर्नेदेखि लिएर अनुगमन समेत गर्न सक्छ भन्ने धारणा राखेर बनाएको ठाउँमा यो पटक अध्यादेशबाट यो प्रबन्ध पनि झिकिएको छ र यसलाई अहिले बनाउँदै गर्दाखेरि यो चिकित्सा शिक्षा भनेको स्नातक वा स्नातकोत्तरभन्दा माथि भनेर जुन परिभाषित गरिएको छ, यो के को लागि गरिएको, यसले नेपालको चिकित्सा शिक्षामा कहाँनिर मद्दत पुर्याउँछ, यो प्रबन्ध राख्दै गर्दा के बिग्रिएको थियो, के अप्ठ्यारो परेको थियो, यसको बारेमा एउटा तर्क दिन सकिन्छ? सकिँदैन। छात्रवृत्ति जो सार्वजनिक यो चिकित्सा शिक्षा अध्ययन गर्ने ठाउँहरूमा 75% र त्योभन्दा माथि गर्दै लिएर जाने जुन प्रबन्ध थियो त्यसलाई किन हटाइएको, यसको बारेमा कुनै तर्क गर्न सकिन्छ? तर्क गर्न सकिँदैन। त्यसैले फेसबुक लाइभमा रहनुभएका आदरणीय मित्रहरू, म एकपटक फेरि तपाईँहरूको बिचमा राख्न चाहन्छु, यो चिकित्सा शिक्षा विधेयकले केवल एउटा विधेयकको कुरा मात्र होइन, यसले एउटा महत्त्वपूर्ण विषय सँगसँगै उठाएको छ। यो वर्तमान सरकारको नियतसँग, सोचसँग, प्राथमिकतासँग पनि यो विषय जोडिएको छ। यो बेलामा डाक्टर गोविन्द केसी वा केदार भक्त माथेमा आयोगको प्रतिवेदन वा यसको पक्षमा लाग्ने चाहे जनप्रतिनिधि होला, चाहे आम जनता होला, राजनीतिक दल होला, सबैको भनाइ एउटै छ, चिकित्सा शिक्षाको क्षेत्रमा भएको व्यक्तित्वलाई अन्त्य गरौँ, राज्यको भूमिकालाई यसमा बढाउँदै लिएर जाउँ, नियमनलाई अझै बढाउँ। चिकित्सा शिक्षा भनेको मुनाफाको कुनै एउटा उद्योग खोलेको जस्तो क्षेत्र होइन। यहाँ जसले पनि आएर लगानी गर्ने, जति पनि चाहे पनि मुनाफा कमाउन पाउने ठाउँहरू छ, व्यक्तिले उद्यम गर्न पाउँछ। तर यो क्षेत्र त्यस्तो होइन, यो जनताको मौलिक हकसँग जोडिएको छ। र अघि भनेको जस्तो यो केवल लगानीकर्ताको लगानीले मात्रै कोही चिकित्सक वा कोही नर्स बन्दैन, यसमा कम्युनिटी इन्भल्भ हुन्छ। त्यस कारणले गर्दाखेरि यो क्षेत्रमा राज्यको भूमिका बढाउँ, नियमन गरौँ भन्ने जुन आशय छ, त्यो आशयभन्दा ठिक विपरीत आज सरकारको तर्फबाट यो क्षेत्रमा जसले पनि आएर लगानी गर्न पाउँछ, यो क्षेत्रमा जति पनि मुनाफा कमाउन पाइन्छ, यो क्षेत्रमा राज्यको लगानी बढाउनुपर्छ वा राज्यको भूमिका बढाउनुपर्छ भन्ने कुरा गलत हो भन्ने कुरा विधेयक मार्फतबाट त्यो आशय व्यक्त हुन्छ भने हामीले सरकारको नियतमाथि प्रश्न उठाउने कि नउठाउने, यो प्रश्न नेपाली कङ्ग्रेसको सन्दर्भमा पनि केही साथीहरूले उठाउनु भएको छ। म स्मरण गराउन चाहन्छु, नेपाली कङ्ग्रेसले आफ्नो घोषणापत्रमा स्पष्टसँग भनेको छ, हिजो 2046 सालको परिवर्तन पछाडि हामीले थुप्रै उपलब्धिहरू शिक्षा र स्वास्थ्यको क्षेत्रमा गऱ्यौँ, अरू क्षेत्रहरूमा पनि गऱ्यौँ, खुला बजारको माध्यमबाट गरेका उपलब्धिहरूमा हामीलाई गौरव छ। तर शिक्षा र स्वास्थ्य यो दुईटा क्षेत्रहरूमा भने हामीले केही गम्भीर भुलहरू गरेका छौँ। यसका बारेमा हामी समीक्षा गर्छौँ। यसलाई अब हामी कतिपय ठाउँहरूमा यो उल्टिएको छ, यसलाई हामी सुल्टो बनाउँछौँ। राज्यको भूमिका यसमा बढाउँदै लिएर जानुपर्ने रहेछ भन्ने कुरालाई बोध गरेर, आत्मसमीक्षा गरेर नेपाली कङ्ग्रेसले आफ्नो घोषणापत्रमा लेख्यो मात्र होइन, त्यस स्पिरिटका आधारमा काङ्ग्रेसकै सभापति प्रधानमन्त्री हुँदै गर्दा यो अध्यादेश त्यो बेलामा अगाडि बढाइएको। यो अध्यादेश बनाउँदै गर्दाखेरि कति त्यो बेलामा पनि नेपाली कङ्ग्रेसकै समर्थक कतिपय व्यवसायीहरूबाट, नेपाली कङ्ग्रेसकै समर्थक कतिपय मेडिकल कलेज सञ्चालन गर्ने साथीहरूबाट दबाब नआएको होइन, तर ती दबाबहरू सबै कुरालाई झेल्दै यो ठाउँसम्म, अध्यादेश लिएर जाने ठाउँसम्म पुगेको कुरा नेपाली कङ्ग्रेस यो कुरामा गौरव पनि गर्छ र प्रश्न पनि छ। अन्त्यमा डाक्टर गोविन्द केसीको सन्दर्भमा सामाजिक सञ्जालमा केही साथीहरूले प्रश्न उठाउनु भएको छ। म उहाँको पक्षबाट यो सबै कुराहरूलाई प्रश्न बनाउन यहाँ आएको पनि होइन, म बनाउन पनि सक्दिनँ। तर के सन्दर्भहरूको बारेमा भने छोटकरीमा कुरा राख्न आवश्यक ठान्दछु। के साथीहरूको प्रश्न छ, यत्रो पटक उहाँले अनसन बस्नुभयो, अनसन बसेर उपलब्धि के भयो? म उपलब्धिहरू गनाउन सक्छु। उहाँ अनसन बस्दै गर्दा सरकारसँग भएका सम्पूर्ण समझदारीको पालना नभए तापनि आंशिक रूपमा पालना भएको कुराहरूले पनि शुल्कको कुरामा होला, नियमनको कुरामा होला, सिट सङ्ख्याको कुरामा होला, कति सुधारहरू भएको छ भन्ने कुरा। तर म त्यता जान चाहन्न। के यो प्रश्न गर्ने अधिकार तपाईँ हामी कसैलाई पनि छ? डाक्टर गोविन्द केसी जतिपटक अनसन बस्नुभएको छ, अनसनमा सरकारले समझदारी गरेको छ, त्यो समझदारीहरू पालना नगर्ने सरकारलाई प्रश्न गर्ने कि डाक्टर गोविन्द केसीलाई प्रश्न गर्ने?
उहाँमाथि लागेको अर्को एउटा सङ्गीन आरोप भनेको यो सबै कुराले बाहिर मान्छे पठाउनका निम्ति काम गरिरहेको छ। सरकारको प्रवक्ता सञ्चार मन्त्री स्वयंले केही दिन अगाडि खुला मञ्चमा अनसन बस्न हाँक दिँदै भन्नुभयो, मलाई कता कता लागिरहेको छ यो सबै षड्यन्त्र कतै बाहिर विद्यार्थी पठाउनको लागि त होइन। कतिपय साथीहरूले नियतवश नभए पनि अज्ञानतामा पनि प्रश्न उठाएको म पाउँदछु। एउटा कुरा प्रश्न हुन आवश्यक छ। कुनै बेला 1400 सम्म विद्यार्थीहरू नेपालभन्दा बाहिर पढ्न जान्थे। यही आन्दोलन हो, डाक्टर गोविन्द केसीको आन्दोलन, यही माथेमा आयोगको प्रतिवेदन हो, यही माथेमा आयोगमा बस्नुभएको सम्पूर्ण चिकित्सक लगायत अरू साथीहरूको सत्प्रयास हो, जुन सत्प्रयासको कारणले गर्दा आज नेपालभन्दा बाहिर कोही पनि व्यक्ति चिकित्सक विषय पढ्न जान चाहन्छ भने उसले नेपालको कुनै न कुनै विश्वविद्यालयको परीक्षा दिनुपर्छ। त्यो परीक्षामा अनुत्तीर्ण भएको विद्यार्थी बाहिर जान पाउँदैन। यो व्यवस्थाको कारणले गर्दा आज नेपाली विद्यार्थीहरू जो हजारौँ हजारभन्दा बढीको सङ्ख्यामा बाहिर जान्थे, त्यो घटेर अहिले 500 भन्दा कममा आएको छ। यति कुरा बुझिसके पछाडि पनि फेरि हामी त्यो आरोप लगाउँछौँ। डाक्टर गोविन्द केसी लगायतको सुधारवादीहरूको प्रयासको कारणले गर्दा जुन प्रवेश परीक्षा दिनुपर्ने अवस्था आयो, यो नहुँदै गर्दाखेरि हजारौँ विद्यार्थीहरू जसमा चिकित्सक बन्ने योग्यतै थिएन, बङ्गलादेश, चीनको निम्न स्तरको क्याम्पसमा गएर पढ्न जान्थे। आज त्यही सुधारको कारणले गर्दा यहाँको परीक्षामा पास नभएका विद्यार्थीहरू बाहिर गएर पढ्नै जान पाउँदैनन्, जसले गर्दा चिकित्सक बन्ने योग्यता नभएको तर आकांक्षा भएको विद्यार्थीहरूको भविष्य बिग्रने कुराहरूबाट जोगिएको मात्र होइन, नेपालको सन्दर्भमा गुणस्तरहीन चिकित्सक आउने कुरालाई पनि यसले धेरै हदसम्म रोकेको छ। कतिपय विद्यार्थीहरू अहिले पनि बाहिर गइरहेका छन्। बाहिर जाने कुरा नेपालमा मेडिकल कलेज जति धेरै अहिले हामी सयौँ खोल्यो भने पनि बाहिर जाने कुरालाई कसैले शून्यमा जान सक्दैन। नेपालमा व्यवस्थापनको कतिवटा कलेज छ, तर के व्यवस्थापन पढ्ने नेपाली विद्यार्थीहरू बाहिर गएका छैनन्? बाहिर जानेका आफ्नो छनौटहरू छन्। कोही बाहिर पढ्न जाँदै गर्दा प्रवेश परीक्षा पास गरिसके पछाडि कुनै क्याम्पसमा भर्ना भएपछि पास हुने ग्यारेन्टीले पढ्न गएका छन्। कोही एकमुष्ट पैसा दिनु पर्दैन भनेर पढ्न गएका छन्। कोही अत्यन्त उत्कृष्ट विश्वविद्यालय खोजीमा पनि बाहिर पढ्न गएका छन्। तर यदि कसैले भन्दछ कि आज गोविन्द केसीको आन्दोलनको कारणले गर्दा वा चिकित्सा शिक्षामा सुधारको प्रयासको कारणले गर्दा विद्यार्थीहरू बाहिर पढ्न जान बाध्य भएका छन् भनेर भन्छ भने यसले यो विषयलाई सम्पूर्ण रूपमा नबुझेको ठहर छ। यो विषयको बारेमा अत्यन्त सतही ज्ञान हुनेले मात्रै यो कुरा भन्दछ, अन्यथा जसले यो कुरा विषयलाई बुझेको छ उसले यो कुरालाई पत्याउँदैन, भन्दैन। तेस्रो विषय, नेपालमा यत्रो धेरै मेडिकल कलेज खोल्नका निम्ति लगानीकर्ता आएका छन्। जति कलेज खोले पनि हुन्छ, कलेज खोल्न किन नदिने? कलेज खोल्यो भने धेरै डाक्टर उत्पादन हुन्छ, गाउँ गाउँमा डाक्टर पुगेका छैनन्, म कलेज खोलेर के हुन्छ? गलत। नेपालमा केदारभक्त माथेमाको आयोगले पनि यसको अध्ययन गरेको छ। हामी मन्त्रालयमा रहँदै गर्दा पनि डाक्टर रामेश कोइरालाको नेतृत्वको टोलीले अध्ययन गरेको छ। अरू पनि स्वतन्त्र अध्ययनहरू भएका छन्। नेपालमा अहिले जतिवटा मेडिकल कलेज छन्, जति स्नातक चिकित्सकहरू उत्पादन भइरहेका छन्, यही अनुपातमा उत्पादन हुँदै जाने हो भने पनि नेपालमा चिकित्सकको सङ्ख्या हामीलाई पुग्छ। नर्सिङको त हामीको ओभर प्रोडक्सन छ। कतिपय हामी कहाँ आजको दिनमा सबैभन्दा ठुलो च्यालेन्ज भनेको स्नातक गरिसकेका चिकित्सकहरूको स्नातकोत्तरको विषय आजको दिनमा हाम्रो सबैभन्दा ठुलो च्यालेन्ज हो। त्यस कारणले गर्दा जति पनि मेडिकल कलेज यहाँ खुल्ने, स्नातक पढाउने, जहाँ खोले पनि हुन्छ भन्ने कुरा नेपालको चिकित्सा शिक्षाको क्षेत्र नबुझ्नु र समग्र स्वास्थ्य क्षेत्रको कुरा नबुझ्नु हो। चौथो कुरा भनेको त्यसो भए के नेपालमा प्राइभेट सेक्टरबाट खोलिएका मेडिकल कलेजहरू जति पनि छन् त्यसका सबै सञ्चालकहरू माफिया हुन्? गलत होइन। धेरैजसो मेडिकल कलेजहरू प्रचलित कानुनका आधारमा जो खोलेका छन्, खुलेको त्यो प्रचलित कानुनकै आधारमा खोलेका कलेजहरू खोल्न पाउने उहाँहरूको अधिकार हो। काठमाडौँभन्दा बाहिर खोलेका थुप्रै मेडिकल कलेजहरूले धेरै ठुलो योगदान पनि पुर्याएका छन्। कतिले योगदान पुर्याउने चाहना पनि राखेका होलान्। यो सरकारले व्यवसाय गर्न दिएको छुटलाई प्रयोग गरेर गरिएको एउटा व्यवसाय वा उद्यम। तर एउटा कुरा बुझ्न आवश्यक छ, म फेरि पनि त्यही कुरा दोहोऱ्याउँछु, यो अरू क्षेत्र जस्तो होइन, यो स्वतन्त्र ढङ्गले उद्योग खोलेको जस्तो होइन। यसमा समुदाय, तपाईँले लगानी गरेर मेडिकल कलेज खोलेर मात्रै तपाईँको लगानीले मात्रै मेडिकल कलेज चलेको होइन। त्यहाँ समुदायको लगानी छ, त्यहाँ आम नागरिकको पनि लगानी छ, उनीहरूको पनि मद्दत छ, सहभागिता छ, त्यसबाट मात्र यो चलेको। त्यसले आजको दिनमा सरकारले मेडिकल कलेजको सिट सङ्ख्या, आजको दिनमा कानुनले तपाईँले लिनुपर्ने शुल्क, यी सबै कुराहरू र यसलाई हामी नियमन गर्छौँ भनेर भनेर जाँदै गर्दाखेरि मलाई लाग्छ यसमा मेडिकल कलेज सञ्चालन गरिरहेका मानिसहरूले अप्ठ्यारो मान्नुपर्ने कुनै पनि कारण छैन। हामीले यसलाई अझ टिचिङ डिस्ट्रिक्टका रूपमा इनोभेटिभ ढङ्गले प्रयोग गर्न सक्दछौँ भन्ने पनि म ठान्दछु। अन्त्यमा मेरो आग्रह छ, डाक्टर गोविन्द केसी आज अनसनको उहाँको चौथो दिन हो, अँध्यारो कोठामा बस्नुभएको छ। उहाँको यो कुनै पनि रहर होइन, उहाँ आफ्नो निम्ति अनसन बस्नुभएको होइन, उहाँ आफ्नो परिवारका निम्ति पनि अनसन बस्नुभएको होइन। हामी, हाम्रो नेताहरू, हामी जनप्रतिनिधिहरू हाम्रो परिवारको कोही सदस्य बिरामी रहँदै गर्दा, हामी आफै बिरामी हुँदै गर्दा कहिले आफ्नो व्यक्तिगत खर्चमा होला, कहिले हामी राज्यको कोषबाट रकम लिएर आनन्दले संसारको उत्कृष्ट अस्पतालमा उपचार गराइरहेका छौँ। म यसमा कसैलाई व्यक्तिगत दोष दिन चाहन्न, हामी सबै त्यसमा कुनै न कुनै रूपमा सहभागी छौँ। तर आज गोविन्द केसी हामीले उपचार गरिरहेको कुराहरूको विषयलाई छोडेर आम जनताले नेपालभित्र उपचार गर्न पाउने कुरामा कम्तीमा तपाईँ मद्दत गर्न सक्नुहुन्न भने अवरोध त नपुर्याइदिनुहोस् भनेर भनिरहेको बेलामा हामी त्यो अवरोध नपुर्याउने काम गर्न सक्दैनौँ। यो कुनै एउटा दलमाथिको मात्र प्रश्न होइन, हामी सबै राजनीति गर्ने माथिको प्रश्न हो यो, हामी सबै राजनीतिक दलहरूमाथिको प्रश्न हो यो। सबैभन्दा ठुलो प्रश्न सरकारमाथिको प्रश्न हो यो। आजको दिनमा कम्युनिस्ट पार्टी मिलेर बनेको यो सरकारले नेपालमा निजी क्षेत्रबाट चलेका सबै मेडिकल कलेजलाई सरकार आफैले चलाउँछ। अब सरकार आफैले सबै श्री सम्पत्ति किन्छ र अब मेडिकल कलेज नेपालमा सरकारले मात्र चलाउँछ भनेर भन्ने त्यो एक्सट्रिममा, त्यो ठाउँमा सरकार जाला, कति धेरैको त्यस्तो खालको अपेक्षा थियो। त्यो ठाउँमा जाँदै गर्दा बल्ल यो सरकार आजको दिनमा कम्युनिस्ट पार्टीको एउटा बहुमतको सरकार भन्ने कुरालाई सायद यसले प्रमाणित गर्न सक्थ्यो होला। तर आज सरकार यो विधेयकलाई जनपक्षीय बनाऊ भनेर भन्दै गर्दा त्यसको विपक्षमा जसरी उभिएको छ, यो सरकारमाथिको ठुलो प्रश्न हो। यसको उत्तर सरकारले दिनुपर्छ। त्यो सँगसँगै गोविन्द केसीको अनसनको सन्दर्भलाई लिएर जुन रवैया राखिएको छ, जुन खालको व्यवहार गरिएको छ, यो सबैभन्दा निन्दनीय छ। यो राजा ज्ञानेन्द्रको निरङ्कुशताभन्दा कुनै कम छैन। यो अँध्यारो कोठामा राखेर चिकित्सकहरूले अस्पताल लगेर उपचार गर्छौँ भनेर भन्दै गर्दाखेरि त्यति उपचार गर्ने कुराका निम्ति पनि अवरोध सृजना गरेर यो जुन रवैया देखाइएको छ, जुन खालको मनासो राखिएको छ, यो निन्दनीय छ। यो क्रममा आम नेपाली जनताले अत्यन्त सम्मानका साथ आफ्नो हृदयमा राखेको एउटा जनपक्षीय चिकित्सकको स्वास्थ्यमाथि तलमाथि केही भयो भने यसको मूल्य कसैले पनि चुकाउन सक्दैन। त्यसैले म विनम्रतापूर्वक नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, संसदमा पनि आग्रह गरेको छु, यहाँबाट पनि फेरि आग्रह गर्न चाहन्छु, चिकित्सा खास गरिकन म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, माननीय शिक्षा मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु कि चिकित्सा शिक्षा विधेयक 21 गते फेरि संसदमा लिएर आउने भनेर तपाईँले भन्नुभएको छ। यो पटक विधेयक ल्याउँदै गर्दा अध्यादेशको हुबहु त्यसमा गर्नुपर्ने केही सामान्य सुधारहरू छन्, करारनामाको विषयहरू, त्यो बाहेक जस्ताको तस्तै त्यो विधेयक संसदमा ल्याइदिनुहोस्। अत्यन्त छोटो समयभित्र संसदमा हामी त्यसलाई पारित गर्न सक्छौँ। यो सँगसँगै डाक्टर गोविन्द केसीले अहिले राख्नुभएको मुख्य मागको सम्बोधन हुन्छ, उहाँको अनसन टुङ्गिन्छ, एउटा सौहार्दपूर्ण वातावरण बन्छ, अन्य थुप्रै विषयहरूमा हामी छलफल गर्दै जान सक्छौँ। हामी सँगै मिलेर नेपालको स्वास्थ्य क्षेत्रको सुधारमा काम गरौँला र यो बेलामा हामी सबैले ध्यान पुर्याउनु पर्ने देशभरि जुन खालको बाढी पहिरो गएको छ, यो बाढी पहिरोमा मिलेर काम गर्नुपर्ने बेला छ। सरकारले गर्न खोजेका प्रयत्नहरूमा सँगसँगै साथ दिनुपर्ने बेला छ। यो बेलामा हाम्रो ध्यान मुख्य विषयमा हामी लगाउन सक्दछौँ। यसका निम्ति म एकपटक फेरि डाक्टर गोविन्द केसीको अनसनलाई तत्काल सम्बोधन गर्न, डाक्टर गोविन्द केसीको उपचारमा तत्काल सरकारले स्वतन्त्रतापूर्वक उहाँलाई अनसन गर्ने उहाँको अधिकारको प्रयोग गर्दै उहाँको उपचारको व्यवस्था मिलाउनका निम्ति र तुरुन्तै अनसनलाई सम्बोधन गर्नका लागि चिकित्सा शिक्षा विधेयक अध्यादेशको जस्ताको तस्तै पारित गर्ने व्यवस्था मिलाउनका लागि जोरदार माग गर्दछु। फेसबुक लाइभमा मेरो कुराहरू सुनिदिनु भयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि तपाईँहरूसँग यस्ता विषयहरूमा अन्तर्क्रिया गर्ने, मेरो आफ्नो कुराहरू राख्ने मौका मिल्नेछ। धन्यवाद, नमस्कार, जय नेपाल।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.